नेपालको संविधानको धारा 51 को डद्वारा निर्देशित संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ धमाधम। नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बीच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बीच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेश नगरिएको नेपाली जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। व्याख्यात्मक घोषणामा एमसीसीको सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कार्यान्वयन अगाडि किन बढाएको? प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्? यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि, सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा, उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा केही हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ, त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यो त्यहाँको नेपालमा भित्र्याउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसीसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त, म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यसमा रुलिङ होस्, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ।
एमसीसी सम्झौता पास गरेकै कारण महँगी बढेको हो, यसको प्रमाण हामी दिन सक्छौँ। नेपालमा तेल र ग्यासको मूल्य आकाशीय। देउबा सरकारले रुस विरुद्ध मतदान नगरेको भए नेपाललाई पनि रुसले तेल र ग्यास भारतलाई जस्तै अन्तर्राष्ट्रिय बजार मूल्यको एक तिहाईभन्दा कममा दिने थियो। यो कूटनीति असफल भएको प्रधानमन्त्री शेरबहादुर देउबाको। अहिले आएको एसिया प्रशान्त क्षेत्रमा हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैनिक अधिकारीलाई राम्रोसँग भन्न सक्नुपर्ने हो। डराएर लुरु लुरु यो जुन स्टेट पार्टनरसिप अमेरिकाको सैन्य सम्झौतामा जान खोजेको हो, यो नेपाल सरकारको गलत हो। अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार थुपारेको नै यो रुस युक्रेन तनावको कारण हो र रुसको संयमतालाई युक्रेनमा मानवीय क्षति, रुसको संयमताले युक्रेनमा मानवीय क्षति रोकिएको छ। रुसले युक्रेनमा ग्यास र तेल आपूर्तिलाई अहिले पनि चालु राखेको छ। रुसको मानवता यसबाट देखिन्छ। नेपाल भ्रमणमा रहेका अमेरिकी अधिकारी, सैनिक अधिकारी चार्ल्स ए फ्लिनले भारतले लडाखमा चीनको आश्चर्यजनक गतिविधि गरेको दावी गरे र चीन भारत सीमा विवादबारे आगोमा घिउ थप्ने काम गरेको हो। नेपाल आउनुभन्दा अगाडि फ्लिन भारतमा थिए र चीन भारत सीमा विवादबारे आगोमा घिउ थप्ने काम सैन्य अधिकारी, अमेरिकी सैन्य अधिकारीले गरे र चीन भारत फाटो ल्याउन खोजेको समाचार प्रकाशित भयो। यसबारे नेपाल सरकार गम्भीर हुनुपर्छ। खोला नाला सबै प्रसादको रूपमा दिने हो भारतलाई। यो विषय शेरबहादुर देउबा प्रधानमन्त्रीजीले जवाफ दिनुपर्छ। यो देश ध्वस्त भयो भने सबभन्दा जिम्मेवार दोषी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुनेछ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री तथा मन्त्री परिषद सम्बन्धी यो कार्यक्रमको छलफल र बजेट विनियोजनको छलफलमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी उपस्थित हुनुपर्थ्यो। उहाँको जुन अनुपस्थिति छ, यसले यो सदनप्रतिको उदासीनता र आर्थिक सङ्कट र देशका महत्त्वपूर्ण नीति निर्णयहरू कार्यक्रमको बारेमा नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गरिरहनुभएका माननीय सदस्यहरूको भनाइ सुन्नप्रति उहाँलाई कुनै चासो छैन भन्ने कुरा देखियो। यो धेरै दुःखको कुरा हो। नेपालको संविधानद्वारा निर्देशित राष्ट्रिय हित, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान, सुरक्षा, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण, जनाधिकारको रक्षा तथा देशको समग्र आर्थिक विकासका लागि निर्धारित नीति निर्देशन अनुरूप जिम्मेवारी वहन गर्ने तत्परता तथा कार्यक्रम नदेखिएकोले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि जुन बजेट छुट्याइएको छ राज्य कोषबाट, त्यो विनियोजन गर्नुपर्ने कुनै पनि आवश्यकता देखिएन। त्यस्तै लगानी बोर्डले जलस्रोत लगायतका नेपालका प्राकृतिक स्रोतहरूको सदुपयोग नेपालको सर्वोपरि हितमा गर्न काम गर्नुपर्नेमा त्यसको विपरीत दीर्घकालीन राष्ट्रिय हितबारे कुनै गम्भीर लेखाजोखा विश्लेषण नगरी नदीनाला लगायतका प्राकृतिक स्रोत विदेशीको हातमा सुम्पिने काम गरिरहेकोले त्यस्तो संस्थाका लागि राज्य कोषबाट बजेट विनियोजन गर्नु अनुचित हुन्छ। त्यसकारण मैले खर्च कटौतीको प्रस्ताव पेश गरेको छु। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयले देशको समग्र हित, विकास, समृद्धि, सुरक्षा, जनहित र अधिकार, संविधान बमोजिम परराष्ट्र नीति एवं सम्बन्धको सञ्चालन, सुशासन तथा स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको लागि सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो गर्नुपर्छ। यो जिम्मेवारी वहन गर्न प्रधानमन्त्री संविधान र कानुनद्वारा निर्देशित र बन्धित पनि हुनुहुन्छ, तर त्यस्तो जिम्मेवारी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीबाट पुरा गरेको देखिएन। त्यसकारण उहाँ त्यो बजेट छुट्याइनुको कुनै औचित्य पनि देखिएन। 2052 सालमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी पहिलोपटक प्रधानमन्त्री हुनुहुँदा देश हिंसात्मक द्वन्द्वतिर धकेलियो र देशमा हितमा आँच पुर्याउने महाकाली सन्धि भयो। त्यसपछि अर्को पटक प्रधानमन्त्री हुँदा देशमा प्रतिगमन भयो। अहिले संविधान मित्तै राष्ट्रिय हित विपरीत धमाधम शक्ति राष्ट्रहरूसँग सामरिक लगायतका सम्झौता हुँदैछन् र नेपालको स्वाधीनता र स्वतन्त्रता नै खतरामा पर्न थालेको छ। उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो, 7 चोटि हुन्छ भन्नुहुन्छ, त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। नेपालको संविधानको धारा 51 को डद्वारा निर्देशित संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ धमाधम। नेपालको संविधानको धारा 5 ले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, सीमानाको रक्षा र स्वाभिमान, आर्थिक समुन्नति र समृद्धि तथा नेपालीको हकहितको रक्षाका लागि कुनै कार्यक्रम देखिँदैन। त्यसमा प्रधानमन्त्री कार्यालयको मन्त्री कुनै रुचि पनि देखिँदैन कुनै दस्तावेजबाट। नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का बीच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बीच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेश नगरिएको नेपाली जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। व्याख्यात्मक घोषणामा MCC को सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कार्यान्वयन अगाडि किन बढाएको? प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्? यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि, सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा, उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा केही हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ, त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यो त्यहाँको नेपालमा भित्र्याउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर MCC सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना मान्य सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त, म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यसमा रुलिङ होस्, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो? सरकारले थाहा छैन भने मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु, त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ?
सिनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा संसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री केली केडरलिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन? करिब 1.5 महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक नेसनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई नेपाल भ्रमण कसको निम्तोमा गराइएको थियो र त्यसबेला राज्य साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्ने बारे नेपालका मन्त्री र सैनिक अधिकारीहरू बीच कुरा भएको थियो भन्ने बारे प्रधानमन्त्रीको भनाइ के छ? सम्मान्य सभामुख महोदय, म टुङ्ग्याउन लाग्छु, अलिकति समय गयो भने त्यसमा विचार गरिदिनु हुन अनुरोध छ। अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ? भ्रमणलाई नेपाल र अमेरिका बीच जुन दौत्य सम्बन्ध को लागि हो, 75 वर्ष पुगेको जुन भनिएको छ, यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कूटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो? यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस्, संसदलाई दिनुहोस्। भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेख र कालापानीबारे प्रधानमन्त्री मौन किन? नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु र बुझाउनु पर्नेमा प्रधानमन्त्रीजीले चासो नराख्नुको रहस्य के हो? राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने कार्यक्रम किन नराखिएको? नेपालको परराष्ट्र नीतिबारे संविधानको धारा 279 उल्लेखित भाषालाई बजेट वक्तव्यमा तोडमरोड सम्मान्य प्रधानमन्त्रीकै निर्देशनमा भएको त होला नि, होइन? चीनद्वारा निर्मित जलविद्युत योजनाको विद्युत नकिन्ने भन्ने भाषण स्वतन्त्र सार्वभौम देशका लागि सुहाउँछ? डडेलधुरामा किन गर्नुभयो? बुढी गण्डकी प्रतिस्पर्धाबाट नदिएकोले चीनसँगको सम्झौता रद्द गरिएको भन्ने प्रधानमन्त्रीजीले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भारतीय सरकारी कम्पनीलाई दिँदा प्रतिस्पर्धाको लागि कहिले बोलपत्र आह्वान गर्नुभयो, कुन माध्यममा गर्नुभयो? माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौता भएको 8 वर्ष हुन लाग्दा सम्झौताका प्रावधान विपरीत देशलाई क्षति हुने गरी म्याद किन बढाइरहनु भएको छ? यो झुकनीति होइन र? 1950 को नेपाल भारत सन्धिका असमान र राष्ट्रिय हित विपरीत एवं स्वाधीनता विपरीतका प्रावधान हटाउन सन्धिको पुनरावलोकन गर्न भारतले समेत 3 दशक अगाडि सहमति जनाएको थियो। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी मौन किन? उहाँको घाँटी केले अठ्याएको छ? नेपाललाई कुनै शक्ति राष्ट्रको छाता, सामरिक छातामा धकेलेर प्रधानमन्त्री देउवा नेतृत्वको गठबन्धन सरकार के नेपाललाई द्वन्द्वग्रस्त राष्ट्र बनाउन लालायित छ? अमेरिका, चीन, भारत लगायत सबै मित्र राष्ट्रसँग नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सार्वभौम समानताको आधारमा नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुरूप कूटनीतिक र मैत्री सम्बन्ध अगाडि बढाउनु पर्ने उपयुक्त नीतिलाई बिथोल्न किन खोजिँदैछ? स्वतन्त्र असंलग्न नीतिलाई सफलताका साथ अघि बढाउन म त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् र नेपाल कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा नजाने जुन नेपालका संविधानका अघि मैले जुन यहाँ उल्लेख गरेका प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई म मन वचन कर्मले आत्मसात गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने यी माथिका उठाएका प्रश्नहरू जनताले सुनेर उठाएका रहेछन् भन्ने छन्। यदि त्यो कुरा यी सबै कुरालाई स्पष्ट पार्नुका साथसाथै यदि उहाँ यहाँ वचनबद्ध हुनुहुन्न भने यी जम्मै कुरा गर्न उहाँ भित्रभित्रै चर्चा भए जस्तै विभिन्न घटनाक्रमले देखाए जस्तै नेपालको संविधान मिचेर त्यो दिशातर्फ जान लाग्नु भएको छ भन्ने कुरा देखिन्छ। सम्मान्य प्रधानमन्त्री भर्खरै आइपुग्नुभयो, मेरो कुरा पक्कै सुन्नुभयो होला, नभए यो मेरो कुरा टिपिरहेको मन्त्रीजीहरूले उहाँलाई यो कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदय, सभामुख महोदयबाट रुलिङ होस्, किनभने नेपालको संविधान विपरीत कुनै देशको सामरिक गठबन्धनमा देश धकेलिँदैछ भन्ने कुरा अत्यन्त गम्भीर, संवेदनशील र नेपालको वर्तमान र भविष्यको अस्मितासँग गाँसिएको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई सम्मान्य प्रधानमन्त्रीजीले यस सम्बन्धमा स्पष्ट गर्नुहोस् भनेर, रुलिङ होस् भनेर म पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, आज राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय र उपराष्ट्रपति कार्यालय समेतको खर्च कटौतीको प्रस्ताव पेश गरेर छलफल गर्ने, विनियोजन शीर्षकमाथि छलफल गर्ने कार्यक्रम हो, कार्यसूची हो। प्रधानमन्त्रीज्यू संसदमा उपस्थित हुनुभएको छैन। सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू अन्तर्गतको विनियोजन विधेयकमा खर्च कटौतीको प्रस्ताव र छलफल हुँदाखेरि प्रधानमन्त्रीज्यू आफै सदनमा उपस्थित हुने बन्दोबस्तको लागि म सभामुखज्यूसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पाँच दलीय गठबन्धन सरकारले एमसिसी सम्झौता संसदबाट जबरजस्ती पारित गरेपछि नेपालको आर्थिक सङ्कट बढ्यो, सर्वसाधारण जनता महँगीको मारमा परे। एमसिसी सम्झौता पास गरेकै कारण महँगी बढेको हो, यसको प्रमाण हामी दिन सक्छौँ। अमेरिकी साम्राज्यवादले देउबा सरकारलाई संयुक्त राष्ट्रसङ्घमा रुसको विपक्षमा मतदान गरायो। यसै कारण महँगी बढेको। मतदानमा तटस्थ बसेको भारतलाई रुसले अन्तर्राष्ट्रिय बजारमा बजार मूल्यको 1/3 मूल्यमा तेल र ग्यास उपलब्ध गरायो। खोइ नेपालको कुटनीति, तेल सस्तोमा ल्याउन सक्दैन भारतले जस्तै, सरकार असफल भएको छ। नेपालमा तेल र ग्यासको मूल्य आकाशीय। देउबा सरकारले रुस विरुद्ध मतदान नगरेको भए नेपाललाई पनि रुसले तेल र ग्यास भारतलाई जस्तै अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 भन्दा कममा दिने थियो। यो कुटनीति असफल भएको प्रधानमन्त्री शेरबहादुर देउबाको। अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार थुपारेको कारण रुसलाई जबरजस्ती अमेरिकाले युद्धमा तानेको। अमेरिकाले युक्रेनमा हतियार नराखेको भए रुस र युक्रेनको तनाव बढ्ने थिएन र यतिको संसारमा हाहाकार मचिने थिएन। यसको दोष अमेरिकी सरकार हो। यो विषय नेपाल सरकारले अहिले आएको एसिया प्रशान्त क्षेत्रमा हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैनिक अधिकारीलाई राम्रोसँग भन्न सक्नुपर्ने हो। डराएर लुरु लुरु यो जुन स्टेट पार्टनरसिप अमेरिकाको सैन्य सम्झौतामा जान खोजेको हो, यो नेपाल सरकारको गलत हो। अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार थुपारेको नै यो रुस युक्रेन तनावको कारण हो र रुसको संयमतालाई युक्रेनमा मानवीय क्षति, रुसको संयमताले युक्रेनमा मानवीय क्षति रोकिएको छ। रुसले युक्रेनमा ग्यास र तेल आपूर्तिलाई अहिले पनि चालु राखेको छ। रुसको मानवता यसबाट देखिन्छ। अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार तैनात गरेर एसियामा युद्ध गराउन चाहेको थियो। यो यथार्थ चीनको अभिन्न अङ्ग थाइवानलाई स्वतन्त्र घोषणा गराउन अमेरिकी साम्राज्यवाद लागि परेको छ र थाइवान स्वतन्त्र घोषणा गरिए अमेरिकाको साँठगाँठमा थाइवान चीनको मुख्य भूमि थाइवान स्वतन्त्र घोषणा गरिए चीनले युद्ध सुरु गर्नुपर्ने चेतावनी पनि अमेरिकालाई दिइसकेको छ, रक्षामन्त्री, अमेरिकाको रक्षा मन्त्रीलाई। यसरी अमेरिका जानाजान एसियामा युद्ध गर्न लागिरहेका छन्, युद्ध गराउन लागिरहेका छन्। नेपाल भ्रमणमा रहेका अमेरिकी अधिकारी, सैनिक अधिकारी चार्ल्स ए फ्लिनले भारतले लडाखमा चीनको आश्चर्यजनक गतिविधि गरेको दावी गरे र चीन भारत सीमा विवादबारे आगोमा घिउ थप्ने काम गरेको हो। नेपाल आउनुभन्दा अगाडि फ्लिन भारतमा थिए र चीन भारत सीमा विवादबारे आगोमा घिउ थप्ने काम सैन्य अधिकारी, अमेरिकी सैन्य अधिकारीले गरे र चीन भारत फाटो ल्याउन खोजेको समाचार प्रकाशित भयो। यसबारे नेपाल सरकार गम्भीर हुनुपर्छ। अमेरिकी साम्राज्यवादले नाटो, पाँच आँखा, अन्जुस, क्वाड, औकस जस्ता सैन्य मोर्चा जस्तै इन्डो पेसिफिक रणनीति स्वतन्त्र र खुल्लाको झन्डामा एमसिसी सम्झौता अन्तर्गत अर्को सैन्य गुट बनाएको र एसिया प्रशान्त क्षेत्रमा अमेरिकी प्रभुत्वको साँगु बनाएको यो एमसिसी भनेको त्यही हो। सन् 1945 यताको संसारलाई हामीले अध्ययन गर्ने हो भने 248वटा सैन्य द्वन्द्वमध्ये 81%मा अमेरिकी सेना संलग्न भएकोतर्फ देउबा सरकार सचेत नभएको अर्को आश्चर्यको विषय हो। पाँच दलीय गठबन्धन सरकारका प्रधानमन्त्री देउबाजीले भारतीय प्रधानमन्त्री मोदीलाई लुम्बिनीमा ध्यान गर्न बोलाउनु भयो, तर 600 मेगावाटको अरुण 4 जलविद्युत प्रसादको रूपमा दिनुभयो। के खोला नाला सबै प्रसादको रूपमा दिने हो भारतलाई? यो विषय शेरबहादुर देउबा प्रधानमन्त्रीजीले जवाफ दिनुपर्छ। यो देश ध्वस्त भयो भने सबभन्दा जिम्मेवार दोषी चाहिँ प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुनेछ। यतिले नपुगेर प्रधानमन्त्री देउबाजीले केही दिन अघि लगानी बोर्डको बैठक राखी पश्चिम सेती र सेती 6 जलविद्युत पनि भारतीय एकाधिकार पुँजीलाई दिने निर्णय गर्नुभयो। नेपालको जलस्रोत भारतलाई दिने कोशी, गण्डक, महाकाली, कर्णाली लगायत एमसिसी सम्झौता सबै खारेज गर्नु आवश्यक छ। नेपाललाई बिजुली पुगेको छैन। सरकारहरू बिजुली भारतलाई बेच्न र जलविद्युत आयोजना एमसिसीलाई दिन हतार गर्दैछन्। आर्थिक रूपले स्वतन्त्र नभएको देश राजनीतिक रूपले स्वतन्त्र हुने छैन। यसकारण पाँच दलीय गठबन्धनले यो कुरा बुझ्नु आवश्यक छ। र खोटाङ, पाल्पा, प्युठान, गुल्मीमा भू संवेदनशीलतालाई ध्यान नदिई ग्रामीण सडक जथाभावी खन्दा खानेपानीको मुहान सुकेको र पानीको अभावकै कारण स्थानीय बासिन्दाको बसाइसराई तीव्र भएको समाचारतर्फ पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार भारत र अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको दक्षिणी सिमानामा बनाएका 1723 किलोमिटर लामो सडक र बाँध 21वटा सीमावर्ती बाँध भत्काउन जरुरी छ। यो योजना बनाउने काम मन्त्रालयबाट भइरहेको हुनाले राष्ट्रिय योजना आयोगलाई खारेज गर्नु जरुरी छ। सिभिल सहकारीले 8 अर्बभन्दा बढी 8 अर्ब 87 करोड 2100 जनाको बचत ठगी गरेको हुनाले त्यो ठग्नेलाई कुन शासक नेताहरूले संरक्षण गरेको छ, प्रधानमन्त्रीजीले यहाँ बोल्नु आवश्यक छ। माविका विद्यार्थीलाई दिवा खाजा 8 कक्षालाई भनेर नीति कार्यक्रममा आयो, 6 कक्षा भनेर बजेटमा आयो, 15 रुपियाँले दिवा खाजा कहाँ पुग्छ? पुग्दैन। राष्ट्रपति, प्रधानमन्त्री र अन्य राजनीतिक नेताका नाममा जोडिएका बजेट कार्यक्रममा भ्रष्टाचार, अनियमितता भएको हुँदा त्यस्ता प्रतिष्ठानहरूमाथि नै प्रश्न उठेको छ। त्यसकारण राष्ट्रपति, प्रधानमन्त्री वा अन्य नेताका नाममा बजेट राखी कार्यक्रम बनाउनु हुँदैन। क्यान्सर, किडनी, मुटु लगायत गम्भीर बिरामीको उपचार हुने जेनरिक औषधि आयात र व्यवस्थापनलाई व्यवस्था गरेको औषधि व्यवस्था विभागका महानिर्देशकलाई कारबाही गर्नु जरुरी छ। भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रलाई आधार बनाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गरी एमबिबिएस र एमडी कक्षा सञ्चालन गर्नु जरुरी छ। खोप विश्वविद्यालय भक्तपुर नगरपालिकाले सञ्चालन गर्न पाए 10-15 लाखमा एमबिबिएस कक्षा सञ्चालन गर्नेछ। त्यसकारण सरकारको यतातर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। कोभिड-19 प्रतिरोध खोप सबै नेपालीलाई सहज व्यवस्था गर्नु जरुरी छ। स्वास्थ्य बिमा होइन, निःशुल्क स्वास्थ्य उपचारको टुङ्ग्याउन लागि स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ।
मान्य सदस्य, टुङ्ग्याउन समय सकियो।
निःशुल्क स्वास्थ्य उपचार, स्वास्थ्य बिमा निजी कम्पनीलाई दिने खारेज गर्नुपर्छ। प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको लागि सरकारी सम्पर्क कार्यालय र निवास काठमाडौँ उपत्यका वा ललितपुरमा निर्माण गर्नु सङ्घीयता विपरीत भएकोले यो समन्वित प्रदेशमा यस्ता निवास बनाउनु आवश्यक छ। र काठमाडौँ उपत्यका बाहिरका स्थानीय तहको सदरमुकामलाई व्यवस्थित सहरको रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गर्नुपर्छ। एक घन्टाको वर्षाले काठमाडौँ जलमग्न, सप्तरी जलमग्न जस्ता समाचार आउने गरी सहर विकास गर्ने पूर्व मन्त्री र अधिकारीहरूलाई कारवाही गर्नुपर्छ। काठमाडौँ उपत्यकाका हस् बागमती, विष्णुमती, मनोहरा खोलाहरूलाई नापी बमोजिम संरक्षण गर्नु आवश्यक छ।
अब टुङ्ग्याउन समय सिद्धियो।
धन्यवाद।